सबैलाई समग्रमा न्यानो अभिवादन। र म जितेन राई, इन्डियन गोर्खा जनशक्ति फ्रन्टको स्पोक्स पर्सन, साथै तपाईँको यो फुपसिरिङ पान्दम समष्टि जुन छ त्यसको सभासद, र मेरो छेउमा हुनुहुन्छ ज्योति तामाङ राई, उहाँ प्रधान हुनुहुन्छ है। यहाँ सरिता सुब्बा राई, उहाँ हुनुहुन्छ हाम्रो पञ्चायतको मेम्बर, अनि पञ्चायत समितिको शारदा वैबा, साथै ट्रेड युनियनको हाम्रो बसन्त छेत्रीज्यू मसँग यहाँ तपाईँहरू समक्ष आइरहेको छौँ। र विशेष कुरो के हो भन्दाखेरि एउटा शिक्षक पेसामा भएको व्यक्ति हो म, र मलाई यो हिलो छपाई मन पर्दैन है। यो मिडियामा आएर अरूको क्यारेक्टर एसासिनेट गर्ने, आफूलाई अलिकति माथि चढाउने है, मेरो त्यो प्रवृत्ति नै छैन, मेरोमा त्यो संस्कार पनि छैन भन्नुपर्दा चाहिँ। तर आज जुन लान्छना म माथि लाग्यो है, यो हाम्रो लिडर्सहरूमाथि लाग्यो, त्यसको स्पष्टीकरण दिनु चाहिँ हामी आएका छौँ। र हिजो के भयो भन्दाखेरि यो जुन प्रजातान्त्रिक मोर्चाको लिडर्सहरू है, जस्तै आलोक कान्तमणि थुलुङ, निर्मल छेत्री, किस्मत छेत्री, मैले धेरैको नाम सुनेको थिएँ। र आज जेबी तामाङज्यू पनि हाम्रो कमानमा आउनुभएछ है, र धेरै कुराहरू गर्नुभयो उहाँहरूले यो हाम्रो भूमिमा उभिएर, यो जग्गामा उभिएर। र त्यसको स्पष्टीकरण सायद उहाँहरूले बुझ्नु भएको छैन होला है। उहाँहरूले भन्नु हुँदै रहेछ कि त्यो तल्लो चित्रे बजारमा जुन बाटो खनिँदैछ त्यो चाहिँ म साथी अजय एडवर्डले पैसा खाएर त्यहाँ खनाउँदैछ भन्ने जुन आरोप प्रत्यारोप गर्यो, त्यसको म घोर खण्डन गर्छु। र जनसाधारणलाई, विशेष गरी जनसाधारणलाई म जनाउन चाहन्छु यो रियालिटी के हो, यो किन त्यो हुँदैछ है। र यो जुन तपाईँहरूले बार देख्नुहुन्छ माथि है, यो बार लाउने चाहिँ सबै यो प्रजातान्त्रिकको केटाहरू हो। यो गाउँलाई थाहा छ, यो डल्लै गाउँलाई थाहा छ। उनीहरूले चित्रे बजारमा बार लाउने व्यक्तिहरू उनीहरू हो। अनि जब बार लगायो, हामीले रोक्नु खोज्दाखेरि चाहिँ बार लगाएन भने चाहिँ भोलिको दिनमा बोनस बाँडिँदैन भन्ने हल्ला पनि फैलायो है। र उनीहरूले जुन यहाँ रोदन राई भन्ने छ, मेरो भाइ नै पर्छ, गाउँको है, प्रजातान्त्रिक मोर्चामै छ, र उसको घर तक खनेर लगेको छ। तपाईँहरूले बाटो हेर्नुहोस्, कतिवटा गाँच उखियो त्यहाँ, उखलियो। जब यो तल्लो चित्रेको गाँच उखाल्नु सुरु भयो त्यति बेला तपाईँको रोक्नु जाँदाखेरि केस हालेको छ यो पेपर चाहिँ है। को कोले रोक्नु गएको थियो त्यो गाँच चाहिँ भन्दाखेरि यहाँनिर हाम्रो नरेन राई, मनप्रसाद तामाङ, शारदा वैबा, पूर्णिमा राई, उहाँहरूले कति धायो यो गाँच रोक्नुको लागि है। त्यति बेला यो केटाहरू सबै मालिक पक्षमा थियो क्या त। जति नै यो केटाहरू आज बोल्दैछ, बाहिरबाट व्यक्तिहरूलाई लिएर बोल्नु लाउँदैछ, यिनीहरू सबै मालिक पक्षमा थियो है। र विशेष गरी आज म किन यो स्कुलको परिसरमा छु भन्दाखेरि चाहिँ हामीले भन्यौँ हुन्छ प्रोजेक्ट गर्छ अरे, राम्रो गर्छ अरे, गर्छ भने गरोस् भन्नु केही पनि छैन, एउटा डेभलपमेन्ट आउनुपर्छ है। त्यो आधारमा हामीले उनीहरूलाई भन्यौँ, तर एउटा कन्डिसन हुनुपर्छ। कन्डिसन चाहिँ के हो भन्दाखेरि यो प्रोजेक्टले चाहिँ हाम्रो गाउँवासीलाई चाहिँ कति फाइदा हुन्छ। र यो हुँदै हुँदै जाँदा चाहिँ के भयो भन्दाखेरि तपाईँको यो स्कुललाई, यो जुन हाम्रो सरस्वती प्राथमिक पाठशाला छ, त्यही स्कुललाई इभ्याकुएट गर्ने एउटा नोटिस आयो। नोटिस आयो यहाँनिर, यो अलिक लामो हुन्ला तर जनसाधारणलाई हामीले जनाउनुपर्छ। यो यहाँको हेडमिसेसले समाजलाई लेखेको चिठी हो कि एउटा इभ्याकुएसन नोटिस आएको छ, तपाईँहरूले झट्टाभन्दा झट्टा यो स्कुल बचाउनुपर्छ भन्ने लेटर यहाँ छ है। र मालिक पक्षबाट आएको इभ्याकुएसन नोटिस यो छ है। र हामीलाई इन्क्रोचर्स भन्ने क्या त, हामी जमिनविहीन मान्छेहरू, यिनीहरूले कमानको जमिन ओगट्दैछ भन्ने लान्छनाहरू पनि लाग्यो। त्यस समय हामीले यस्तो यस्तो डकुमेन्ट्सहरू पनि खोजेर निकाल्यौँ, जस्तै यहाँनिर सर्टिफाई गरेको छ, रङ्गनेट चिया बगानको सर्टिफाई गरेको छ। यसमा के लेखेको छ भन्दा This is to certify that service particulars of late Man Bahadur Rai, MB Rai of this estate given below है। र उहाँ हेड क्लर्क चाहिँ कहिले थिएछ भन्दाखेरि 7/10/1963 सालमा चाहिँ ऊ हेड क्लर्क थियो। उसलाई एपोइन्टमेन्ट कहिले दिएको थियो भन्दाखेरि 1925मा, भारत स्वतन्त्रता भएको पनि थिएन त्यति। यो डकुमेन्ट्सहरू गभर्मेन्टलाई बुझायो हामीले र साथसाथै यसलाई हामीले कुनै पोलिटिकल रङ दिनु हुँदैन, पोलिटिकल कलर दिनु हुँदैन भनेर तपाईँको हरेक राजनेताहरूलाई, दार्जिलिङको हरेक पोलिटिकल लिडर्सहरूलाई हामीले यसरी चिठीहरू दियौँ। सुनिल राईले रिसिभ गरेको लेटर यो है। हामीले गोजामुमुलाई पनि सेवामा अध्यक्ष गोजामुमु यहाँनिर लेखेको छ, बुझ्नुभयो त। टिएमसीलाईदेखि लिएर सबैलाई दियो, अनित थापादेखि लिएर आलोक कान्तमणि थुलुङज्यूलाई लिएर सबैलाई दियो हामीले। धेरै व्यक्तिहरू पनि यहाँ आए तर कसैले सहयोग गरेन। फ्रेङ्कली भन्नुपर्दाखेरि हाम्रो जुन व्यथा थियो त्यस समय, हाम्रो जुन पिर मार्का थियो त्यो कसै आएन। अनि हठात हाम्रो अजय एडवर्डज्यू चाहिँ, त्यति बेला म यो पार्टीमा पनि थिएन, अजय एडवर्डज्यूलाई चिन्थिनँ पनि मैले। उहाँ आएर चाहिँ उहाँको पर्व नभनी जुन गुड फ्राइडेको टाइममा उहाँ अनसन बसिदिनु भयो, एकदमै धन्यवाद छ उहाँलाई हाम्रो समक्ष परिवारको तर्फबाट। जुन प्रकारले उहाँले तन मन धन दिएर यो रङ्गीत बगानलाई बचाएको छ नि, यो रङ्गीत ऋणी छ। तर आज त्यही व्यक्तिमाथि लान्छना लाग्दैछ, श्रद्धेय दाजु अजय एडवर्डमाथि लान्छना लाग्दैछ। हामी डिफेमेसन केस हालेको हुन्छौँ यहाँनिर। अजय एडवर्डज्यूले आफ्नो निजी कोषबाट यो लडाइँमा लड्दाखेरि हाइकोर्टमा लगाएको केसहरू, यो जेबी दाजुले भन्दै थिए अघि कि कोर्टको अर्डर के छ, यी लगाएको केसहरू, यी अझै छ यस्तो दस्तावेजहरू त कति छ। क्यालकाटा हाइकोर्टमा म र मेरो प्रिय साथी आदित्य राई स्वयं हामीलाई उभायो डिफेमेसन केसमा। कहाँ थियो त्यति बेला यो भाइहरू? जुन यो चित्रे बजार छ, यो चित्रे बजार हाइकोर्टको अर्डर आयो, यो चित्रे बजारको जुन यिनीहरूलाई ट्रेड लाइसेन्स दिँदैछ त्यो रिन्यू हुँदैन। अब अहिले जुन भन्दैछ यो तल्लो चित्रेको उसमा छैन भनेर, हाइकोर्टको अर्डर छ यहाँनिर, यहाँ हाइकोर्टको अर्डर छ, दुईटा बाटो हुन्छ, तल्लो चित्रे र यो गाउँमा हुन्छ भनेर। त्यो सोचेर हामी स्वयं अनित थापाज्यूकोमा नै गयौँ, सम्पूर्ण टोली नै गयो, उहाँलाई बुझायौँ हामीले। र यो अग्रिमेन्टमा चाहिँ स्वयं उसको लिडरै छ यहाँनिर साक्षात। तर आज फेरि रङ्गीतलाई लिएर यो पट्याङ कुराहरू किन गरिरहेको छ? यहाँनिर कन्ट्र्याक्टर को आउँछ को जान्छ हामीलाई वास्ता छैन, तर यो अग्रिमेन्ट चाहिँ भाइलेसन हुनु भएको छैन। हेर्नुहोस्, यो घरहरू भत्किँदै थियो, यो एरिया डल्लै पर्छ तपाईँको, यो स्कुल पर्छ, देखाइदिनुहोस् ऊ माथिको घरहरू डल्लै इभ्याकुएट हुन आँटेको थियो, यो स्कुल पनि देखाइदिनुहोस्। र यो अग्रिमेन्टको एक दुईवटा बुँदाहरू चाहिँ म तपाईँलाई पढेर सुनाउन चाहन्छु, किनभने जुन अफवाह फैलाउँदैछ त्यसलाई हामीले क्ल्यारिफाई गर्नुपर्छ। सायद आज म यति लामो छ, यति लामो समय लाग्छ, म संक्षिप्तमा तपाईँलाई बताउन चाहन्छु। The management shall not, point number 4, the management shall not run, the management shall run and operate the tea estate as per the Plantation Labour Act and there shall be no retrenchment of any workman due to tea tourism project. यहाँनिर कुनै प्रोजेक्ट आयो भने हाम्रो वर्कर्सहरूलाई कसैलाई पनि हटाइँदैन, साथसाथै प्लान्टेसन लेबर एक्ट यहाँ लागू हुन्छ। त्यही आधारमै उहाँहरूले आज स्यालेरिजहरू पाउँदैछ, वेजेसहरू पाउँदैछ। हिजो अस्ति मात्र जुन बोनस भयो 16%को, कहाँ थियो यी लिडर्सहरू? हामी आएको गोदाममा, ऊ वर्कर्सहरू आएको, बिन्ती चढाएको, कहाँ थियो उहाँहरू? यो आधारमा पोइन्ट नम्बर 4मा आज वर्कर्सहरूले आफ्नो राइट्स पाउँदैछ। अर्को पोइन्ट नम्बर 5मा अङ्ग्रेजीमा छ, म नेपालीमा संक्षिप्तमा तपाईँलाई बुझाइदिन्छु।
जे हुन्छ यहाँनिर, जे बनिन्छ त्यसमा वर्कर्सहरू जो जस्तै मालीहरू काम गर्ने, गार्ड काम गर्ने, त्यस्तोहरू स्विच गर्नु सक्छ काममा। र अरू चाहिँ के हो, फर्स्ट प्रायोरिटी चाहिँ कसलाई दिइन्छ भन्दाखेरि तपाईँको यो वर्कर्सहरूको वर्डलाई अथवा हाम्रो आउने सन्ततिहरूलाई यो प्रोजेक्टमा उनीहरूलाई काम दिइन्छ भन्ने छ। यो पढेर सुनाउँछु किन भन्दाखेरि it's very important. It is assured by both the companies being the lessee of the land under the tea tourism project that the employment of the direct dependents of the workmen of the concerned beauty estate shall be given priority. भोलिको दिनमा 3 तारे भयो अरे, 5 तारे भयो अरे, फर्स्ट प्रायोरिटी चाहिँ हाम्रो वर्कर्सको नानीहरूलाई दिइन्छ भनेर पोइन्ट नम्बर 5, प्रोभिजन नम्बर 5 मा लेखेको छ। अझै इम्पोर्टेन्ट कुरा बुझ्नुपर्ने चाहिँ के हो भन्दाखेरि if need be, के भन्दैछ, and if need be at their own cost shall provide training and to at proper institute here thereafter as per the need of the management of the tea tourism project. यो भनेको चाहिँ के हो भन्दाखेरि सबै त स्किल हुँदैन, नानीहरू ग्रेजुएसन गरेर बसेको छ, 12 पास गरेको छ, अब उनीहरूले त के गर्नु पर्यो, फुड एन्ड क्राफ्टको ट्रेनिङहरू गर्नु पर्यो, त्यो पनि कम्पनीकै खर्चमा हामी पठाउँछौँ भनेर यो अग्रिमेन्टमा लेखेको छ। यो अग्रिमेन्टमा लेखेको छ है। र अर्को इम्पोर्टेन्ट कुरो छ जुन चित्रे बजारको कुरो, यो दुईटै चित्रे बजारलाई अब चाहिँ डिस्टर्ब गर्दिनँ, अब उपरान्त डिस्टर्ब गर्दिनँ। The management has assured that they will not disturb any of the resident of the tea estate as of the date to regularize the same and shall issue NOC in their favor after proper survey of non-planted land possessed by them with the liberty to apply with the state government to get a land lease patta in their favor as per the laws of the state government. Very important. अरू कमानले सिक्नुपर्छ यो रङनिट टी स्टेटबाट। के लेखिएको छ भन्दा यहाँनिर आज कुनै कमानमा बाख्राको गोठ बनायो भने, खोर बनायो भने, सुँगुरको खोर बनायो भने त्यहाँनिर म्यानेजमेन्टले एनओसी दिँदैन, उनीहरूलाई पुलिस पठाउने प्रथा छ। तर यो 8 नम्बर पोइन्टले चाहिँ, I am not talking about 5 decimal point, जुन 5 डेसिमलको कुरा होइन यहाँनिर। यो 8 नम्बर पोइन्टले के भन्दैछ भन्दाखेरि रङनिटमा जति नै हाम्रो पुर्खाहरूको खुन र पसिनाले सिचेको भूमि छ नि, यदि गभर्मेन्टले सर्वे गराइदियो भने चाहिँ हामी एनओसी दिन्छु भन्दैछ। आजदेखि उपरान्त कुनै पनि कन्स्ट्रक्सनमा डिस्टर्बेन्स हुँदैन। यो कुरा त मैले जिटिए हाउसमा पनि उठाएको, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, फुटेज छ, भोलिको दिनमा रिलिज भयो भने तपाईँले हेर्नु सक्नुहुन्छ। मैले भनेको हाउसमा आज एउटा मालिकले एनओसी दिन्छु भन्दैछ यहाँनिर, डिक्लेयर एउटा अग्रिमेन्ट गरेर पठाइदिनुहोस्, सर्वे लाग्छ, ठुलो छ गाउँ, पठाइदिनुहोस्, फर्स्ट हाम्रो होस्, यो प्रेसिडेन्स भएर जान्छ अरू कमानको लागि। 5 डेसिमलको कुरै आउँदैन यहाँनिर, this will be the precedence. अरू कमानमा पनि यसरी नाप्नुपर्छ भनेर जिटिए हाउसमा उठाएको। आज बोल्नु कर लाग्यो, बोल्दैछु है। र 9मा के छ भन्दाखेरि 9 भयो, कम्प्लिट गरिसकेँ मैले। ओके, त्यो स्कुलको कुरा आउँदैछ, तपाईँलाई मैले सुरु त्यहाँबाट गरेँ, अन्त मुनि त्यहाँबाटै गर्छु है। र जुन स्कुल छ, the management shall not disturb in any manner the Saraswati Primary School and adjoining about 5 decimal point. जुन 5 डेसिमलको कुरा होइन यहाँनिर। यो 8 नम्बर पोइन्टले के भन्दैछ भन्दाखेरि रङनिटमा जति नै हाम्रो पुर्खाहरूको खुन र पसिनाले सिचेको भूमि छ नि, यदि गभर्मेन्टले सर्वे गराइदियो भने चाहिँ हामी एनओसी दिन्छु भन्दैछ। आजदेखि उपरान्त कुनै पनि कन्स्ट्रक्सनमा डिस्टर्बेन्स हुँदैन। यो कुरा त मैले जिटिए हाउसमा पनि उठाएको, तपाईँहरूले हेर्नु सक्नुहुन्छ, फुटेज छ, भोलिको दिनमा रिलिज भयो भने तपाईँले हेर्नु सक्नुहुन्छ। मैले भनेको हाउसमा आज एउटा मालिकले एनओसी दिन्छु भन्दैछ यहाँनिर, डिक्लेयर एउटा अग्रिमेन्ट गरेर पठाइदिनुहोस्, सर्वे लाग्छ, ठुलो छ गाउँ, पठाइदिनुहोस्, फर्स्ट हाम्रो होस्, यो प्रेसिडेन्स भएर जान्छ अरू कमानको लागि। 5 डेसिमलको कुरै आउँदैन यहाँनिर, this will be the precedence. अरू कमानमा पनि यसरी नाप्नुपर्छ भनेर जिटिए हाउसमा उठाएको। आज बोल्नु कर लाग्यो, बोल्दैछु है। र 9मा के छ भन्दाखेरि 9 भयो, कम्प्लिट गरिसकेँ मैले। ओके, त्यो स्कुलको कुरा आउँदैछ, तपाईँलाई मैले सुरु त्यहाँबाट गरेँ, अन्त मुनि त्यहाँबाटै गर्छु है। र जुन स्कुल छ, The management shall not disturb in any manner the Saraswati Primary School and adjoining playground, which is a government-aided school and shall be managed as per the order direction of the leisure of the tea estate, that is District Magistrate Darjeeling. However, it is assured on the behalf of the Samaj that no illegal activities such as tombola, gambling, etc. shall be carried out in the said playground and school premises. अघि इभ्याकुएसन नोटिस दिँदैछु त्यही गार्डनको प्रोप्राइटरले। हाम्रो आन्दोलनले के हुँदैछ भन्दाखेरि यहाँनिर ग्यारेन्टी दिँदैछ, अबदेखि स्टप गर्दैन। कहाँ हुनुहुन्थ्यो तपाईँहरू यत्रो आन्दोलन हुँदा? यहाँ साइन गरेको छ त, यहाँ फर्स्टमै को कोले साइन गरेको छ उनीहरूको तर्फबाट म भन्दैछु, प्रेसिडेन्ट, जेनरल सेक्रेटरी, HHTD CSS, हाम्रो पार्टी ट्रेड युनियन, प्रजातान्त्रिक पार्टी ट्रेड युनियन है, GGM सबै छ, चित्रे बजार सबै साइन गर्नुभएको छ तपाईँहरूले। अब आउँदैछ तल्लो रोडको last point. The two roads shall be constructed simultaneously, one leading to the village and shall be used by the resident of the concerned beauty estate. एउटा बाटो यहाँ बनिन्छ अनि हाम्रो गाउँको व्यक्तिहरूले यो बाटो चलाइन्छ। सुन्नुहोस् है, अर्को चाहिँ के छ भन्दाखेरि फ्याक्ट्री, अर्को चाहिँ छ other one exclusively leading to the factory of the tea estate leading from Lower Chitre Bazar, and both the roads shall be constructed by the management under the supervision of the PWD department with guard walls and shall take all the protective measures so no damage shall be caused in any house. PWD को निरीक्षणमा दुईटै बाटो खनिन्छ। साइन गर्ने व्यक्तिहरू आज रोक्नु जाँदैछ। यो अग्रिमेन्ट साइन गर्ने व्यक्तिहरू आज जाँदैछ। अन्तको कुरा गर्छु म। The management of the two tourism companies have assured that hospital, यहाँ हस्पिटल बनिँदैछ, लोकल रेसिडेन्ट्सलाई फ्री चेकअप, हाम्रो गार्डनको वर्कर्सहरूलाई फ्री चेकअप अग्रिमेन्टमा लेखेको छ। र म बेसी जाँदिनँ, धेरैवटा छ यो कुरा, योमा म बेसी जाँदिनँ, लास्टमा आउँछु। लास्टमा चाहिँ म आउँदैछु के भन्दाखेरि फर नन कम्प्लायन्स, राम्ररी बुझोस् है उहाँहरूले। फर नन कम्प्लायन्स भनेको चाहिँ यो बुँदाहरूमा जसले पनि गडबड गर्छ है, यो हस्ताक्षर गरिसकेपछि यो बुँदाहरूमा जसले पनि गडबड गर्छ, for non compliance of any of the condition mention here above by any of the parties, the matter shall be referred to the administration, who shall convene a joint meeting of all the parties at the earliest opportunity and shall sort out the problem, failing which the aggrieved party is free to initiate legal proceeding against another. केही चित्त बुझेन जाउँ न डिएमकोमा, केही चित्त बुझेन जाउँ एसपीकोमा। They are the competent authority to look into the matter. किन जाँदैन? किन चाहिँ यहाँनिर के रङ्गीत चिया बगानलाई चाहिँ राजनीतिक अखडा बनाउँदैछ यिनीहरूले? यो राजनीतिक अखडामा यहाँनिर क्यारेक्टर एसोसिएसन, मैले भने सत्ययुगमा के थियो भन्दाखेरि मन्थरा भन्नेले चाहिँ राजा रामलाई चाहिँ 14 वर्ष वनवास पठाएको थियो क्या त। राजा राम चाहिँ स्वयं भगवान हुँदाखेरि नि धोबीले चाहिँ राजा रामलाई के भन्यो भन्दाखेरि नराम्रो लान्छना लायो क्या त। यस्तो धोबीहरू धेरै जन्मेको छ आज पहाडमा, यस्तो मन्थराहरू धेरै जन्मेको छ। समाजले सफा गर्नुपर्छ, सोसाइटीले सफा गर्नुपर्छ। म फेरि भन्दैछु, अजय एडवर्डज्यूले तन मन धन दिएर यो रङ्गीत बचाएको हो। म त life time I am very much thankful to him. उसको फ्यामिलीलाई पनि म यहाँबाट एकदमै भन्छु, धन्यवाद दिन चाहन्छु। आउँछ एसासिनेट गर्नु, एसासिनेट गर्नु चाहन्छ। जुन व्यक्तिले समाजको भारी बोकेर, यो समाजको उत्थान गर्नुको निम्ति भारी बोकेर अगाडि बढेको छ, जातिको उत्थान गर्नुको निम्ति भारी बोकेर अगाडि बढेको छ, ब्याकबाट भुक्छ भने चाहिँ फर्केर हेर्नु हुँदैन, ढिलो हुन्छ, ढिलो पुग्छ, भुक्नेहरू भुक्दै गर्छ। हामी अगाडि बढ्नुपर्छ। र म यति नै भन्छु, भोलिको दिनमा म पुलिस प्रशासनलाई पनि यही भन्छु, हामीले यहाँनिर टोटल तपाईँहरूलाई समक्षमा राखिसकेको छौँ। यहाँ अशान्ति भयो भने जुन व्यक्तिहरू आज आएर यहाँ इन्स्टिगेट गर्नु खोज्दैछ, व्यक्ति यो हाम्रो समाज बिगार्नु खोज्दैछ, हाम्रो गाउँ बिगार्नु खोज्दैछ, they will be responsible र उनीहरूलाई स्ट्रिक्ट एक्सन होस् है। र यो जुन तपाईँहरूको समक्ष धेरै समयले अझै छ, यो फ्री होल्ड ल्यान्ड के हो, लिज होल्ड ल्यान्ड के हो, त्यो बारेमा भन्नुपर्ने धेरैवटा कुराहरू छ। त्यो आज म त्योतर्फ जान्न र सबैलाई है रङ्गीत चिया बगानको सबै धेरैजनाले फोन गर्नुभयो है, आज आउनु पाइनँ भनेर, र उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म तपाईँहरूदेखि बिदा लिन चाहन्छु। धन्यवाद।
नमस्कार, म चाहिँ सरिता सुब्बा, यो गाउँको बासिन्दा है। म चाहिँ के भन्नु चाहन्छु भन्दाखेरि जो चाहिँ हिजोको कुरा लिएर है, अब के भन्नु चाहन्छु भन्दाखेरि जुन चाहिँ कुरा हिजो भयो, जुन चाहिँ विषयलाई लिएर उनीहरूले गाछको बिचरा माया गर्यो, जुन बेला 2020मा यो गाछ खन्दा, यो बाटो त्यो गाछ उकाएर लाँदा है, त्यो बाटो खन्दाखेरि हामी समाज सम्पूर्णले रोकिरहेको थियो। त्यति बेला उनीहरू कहाँ जानुभएको थियो? म चाहिँ त्यो क्वेसन गर्न चाहन्छु फर्स्टली चाहिँ है। र अर्को चाहिँ के भन्दाखेरि जुन चाहिँ हाम्रो सभासद जितेन राई दादा हुनुहुन्छ है, साथै हाम्रो अजय एडवर्ड सर, उहाँहरूलाई चाहिँ के कस्तो कुन चाहिँ उनीहरूको उयसमा प्रुफ लिएर चाहिँ पैसा खाँदै खाएको छ भनेर चाहिँ लान्छना लाउनुहुन्छ। हामी चाहिँ प्रुफ माग्छौँ, किनभने हामीलाई थाहा छ कि उहाँहरू जस्तो माया गर्ने व्यक्ति, गाउँलाई माया गर्ने, आफूलाई माया गर्ने होइन, गाउँलाई, गाउँको लागि आफ्नो लाइफ निछावर गर्ने व्यक्तिहरू चाहिँ हामीले पाएको छौँ। र जति पनि उहाँ अहिले हुनुहुन्छ, यो अब हामीले ढिला नगरिकन पछि गएर यस्तो राम्रो व्यक्ति थियो भनेर सोच्नुभन्दा चाहिँ अहिले नै हामीले के गर्नु पर्यो, उनीहरूको इम्पोर्टेन्स लिनु पर्यो। र अर्को कुरा, उनीहरूको क्यारेक्टरमा उङ्ली उठाउने तपाईँहरूलाई कसले चाहिँ हक दियो है। र जति पनि हाम्रो वर्करहरू छ, जति पनि अहिले एज पर the एग्रिमेन्टको अकर्डिङ काम चलिरहेको छ, यस बेला चाहिँ उनीहरूले आएर रोक्ने किन चाहिँ खोज्नु हुँदैछ? र हाम्रो गाउँमा शान्तिसँगले काम भइरहेको थियो, शान्ति छाइरहेको थियो, तर आज आएर उनीहरूले किन चाहिँ हाम्रो यहाँनिर लडाइँ पार्नु खोज्नु हुँदैछ आफ्नो हाम्रो भाइ भाइ बिचमा है? यो क्वेसन पनि तपाईँहरूलाई छ। र यति भन्दै म तपाईँहरूमा धन्यवाद दिन चाहन्छु।
म बसन्त छेत्री। म विशेष गरी हाम्रो हिल तराई डुवर्स चिया श्रमिक संगठनको केन्द्र समिति सदस्य, साथै यहाँ रङ्गीत चिया कमानको पनि युनियनको म एक सदस्य हुँ र प्रमुख एडभाइजर पनि हुँ। र विशेष गरी जुन किसिमले हाम्रो रङ्गीतमा आएर जुन किसिमले राजनैतिक समस्याहरू लिएर चाहिँ यहाँनिर जुन किसिमको उथलपुथल भइरहेको छ है, त्यो विषय लिएर चाहिँ म अति दुखी नै छु। म होइन, हामी समस्त यहाँका बासिन्दाहरू सबै दुखित छौँ। किनभनेदेखि जुन किसिमले यहाँनिर आन्दोलित भएर, आन्दोलन भएर जुन किसिमले हामीले एउटा नयाँ किसिमको एग्रिमेन्ट हामी गऱ्यौँ, त्यसमा प्रशासन पनि थियो, पुलिस डिपार्टमेन्ट र विभिन्न राजनैतिक संस्था सङ्घ संस्थाबाट र यहाँ चित्रे कमान, चित्रेका दोकानहरू, चित्रे 1, 2 र यहाँ श्रमिकहरू लिएर समस्त गाउँवासीलाई लिएर जुन किसिमको एउटा सम्झौता भएको थियो सिलगढीमा श्रमिक भवनमा, र त्यो सम्झौताको चाहिँ यहाँ उल्लङ्घन हुँदैछ। र यो विषय लिएर चाहिँ तपाईँहरूलाई के जानकारी दिन चाहन्छु भनेदेखि चाहिँ जब यो एग्रिमेन्ट भइसकेपछि चाहिँ किन यसको उल्लङ्घन हुँदैछ, किनकि यसभित्र चाहिँ अनित थापाले पनि सिग्नेचर गरिसकेको छ। अनि यसको कपी हामीले जेबी तामाङको युनियनहरूलाई पनि पठाइदिएको छौँ, उहाँको विपक्षी युनियनहरू सबैलाई हामीले पठाइदिएको छौँ। र पनि किन नबुझिकन चाहिँ यो विषय लिएर चाहिँ यो कुराहरू उठानु हुँदैछ, यसमा हामी दुखित छौँ। र फेरि फेरि यो सङ्गठनै नभएको, गाउँमा सङ्गठनै नभएको यो राजनीतिक पार्टी र अगाडि आएर चाहिँ किन चाहिँ अहिले चाहिँ यो अशान्ति गर्नु खोज्दैछ, यसमा चाहिँ हामी विरोध गर्न चाहन्छौँ। यति नै हो।